डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दा, उहाँको देनको कारणले गर्दा, उहाँको त्याग तपस्या र बलिदानको कारणले गर्दा आज हामी सबैजना चेतनशील भएका छौँ। साँच्चीकै हामी यो देशको वारियरको रूपमा अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो सपना पुरा गर्नको निमित्त, आफ्नो भावी पिँढीको अस्तित्व रक्षाको निमित्त हामी सबैजना डटेर सामना गरिरहेका छौँ कि अब यो देशको शासन सत्ता होल्ड गरेर बसेका सत्ताधारीहरूलाई जसरी हामीले जुन जेनजी आन्दोलन भन्ने ठाउँबाट सत्ताधारीहरूलाई ढाल्ने प्रयत्न यहाँका जेनजीहरूले गरेका थियौँ भने अब जेनजी भन्दा अझ चर्को रूपमा जेनजीको बाउको रूपमा एउटा स्थापित भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको जुन शक्ति, जुन पावर, जुन यो शक्तिले मात्र अब यो देशको अलिकति मात्रै बाँकी छेउछाउमा रहेका टुटीफुटी भएर बसेका यी शक्तिलाई अब सदाको निमित्त परास्त गर्नको निमित्त एउटा आधारभूत शक्तिको रूपमा उदाइराखेका एउटा मंगोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हामी सबैजनाको रक्षा गर्नेछ। यो देश, यो भूमि, यो जल, यो जङ्गलको रक्षा गर्न सक्नेछ। र धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस ऐतिहासिक तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशन सभाका सभाध्यक्ष महोदय, त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभा ऐतिहासिक तेस्रो जिल्ला सभा अधिवेशन सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र त्यसैगरी विभिन्न पालिका नगरसभाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी ज्यूहरू, यसैगरी यस कार्यक्रमलाई देशव्यापी एवं विश्वव्यापी फैलाउनको निमित्त अहोरात्र खटिरहनुभएका तपाईँ सम्पूर्ण पत्रकारज्यू एवं मिडियाकर्मीज्यूहरू, त्यसैगरी यस कार्यक्रमलाई सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी र प्रमुखज्यूहरू र त्यसैगरी यस कार्यक्रमलाई अत्यन्तै सान्दर्भिकताका साथ ताजगी प्रदान गरिदिनुभएका तपाईँ स्वयंसेवक मित्रहरू र त्यसैगरी यस कार्यक्रमलाई साङ्गीतिक कोसेली मार्फतबाट अत्यन्तै बुट्ट भरेर साथ दिइरहनुभएका तपाईँ सम्पूर्ण कलाकार भाइ बहिनीज्यूहरू र यस ऐतिहासिक तेस्रो जिल्ला सभा सिन्धुपाल्चोकको ऐतिहासिक कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त पाल्नुभएका तपाईँ तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रान्तीय सभाको तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मङ्गोल। आज एउटा ऐतिहासिक घडीमा हामी सामेल छौँ। निश्चय नै तपाईँहरूको माझमा, तपाईँहरूको आँखा अगाडि हामीले ऐतिहासिक कार्यक्रमहरू सम्पन्न गर्दै गर्ने क्रममा आज एउटा इतिहासको विरासतलाई साँच्चीकै जोगाएर राख्नको निमित्त हामी लामो समयदेखि अथवा लामो इतिहास कालखण्डदेखि हामी मरिरहेका थियौँ। हामी सधैँ लडिरहेका थियौँ, तर हामीले मुक्ति कहिले पनि पाएका छैनौँ र पाएका थिएनौँ। यो मुक्ति प्राप्त गर्नको निमित्त यो ऐतिहासिक लडाइँको दौरानबाट तपाईँ हाम्रो आउने भावी पिँढीको रक्षाको निमित्त एउटा ऐतिहासिक कालखण्डको एउटा सिपाही बनेर तपाईँहरूको यो घर आँगनमा अथवा यो सिन्धुपाल्चोक बलेफी खाडेचौर बजारमा आज यो ऐतिहासिक कार्यक्रम सम्पन्न गरिरहेका छौँ। हामी यो चट्टानी अडानबाट अथवा चट्टान जस्ता एउटा ऐतिहासिक सिपाहीको एउटा वारियर अथवा योद्धा बनेर यो ठाउँमा उभिनको निमित्त सायदै महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीले त्यो शिक्षा, त्यो चेतना, त्यो कुनै पनि मन मस्तिष्कमा हिजो भर्न नसकिएको थियो भने सायद यो ठाउँमा चट्टान जस्तो बनेर उभिन सक्ने अवस्था थिएन। हामीले यही सङ्कल्प गर्यौँ, सायद इतिहासमा मर्दै जाँदा, इतिहासमा सत्यनाश हुँदै जाँदा हाम्रो बजोहरूले, हाम्रो बाजेहरूले हरेक व्यक्ति हरेक घरबाट रगतै रगत बगाएर सकाएका थियौँ। हामी त्यसका सन्तानहरू, हामी त्यस्ता मान्छेहरूका सन्तानहरूले आज यो इतिहास रच्नको निमित्त यो माटो, यो देश, यो जल, यो जङ्गल, यो जमिन बचाउनको निमित्त हामीले कुनै झुटा कसम खाएका छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ कि यो देशमा सच्चा सपुत, सच्चा इमान्दार, निडर व्यक्तिको आवश्यकता थियो। त्यो आवश्यकता आज मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक विरासत सहित यो देशलाई जोगाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको लिडरहरू तपाईँहरूको घर आँगनमा उपस्थित भएका छौँ। यही ठाउँबाट हामीले उद्घोष गरिरहेका छौँ कि यो देशमा पटक पटक हामीलाई मार्न विवश गर्ने मान्छेहरू अथवा ती सत्ताधारीहरू अब यो देशबाट साँच्चीकै यो भूमिबाट उनीहरूको युगको समाप्ति भएको छ। उनीहरूको युगको अन्त्य निश्चय नै आजबाट तपाईँ हामीले देख्न सक्छौँ। अबको कालखण्डमा ती पुराना साम्राज्यवादी शासकहरूको, साम्राज्यवादी जुन शासकहरूको विरासत हिजैको दिनबाट ढल्ने थियो, तर हाम्रा केही हनुमानहरूको कारणले गर्दा ती विरासत लामो समयसम्म बाँच्न विवश भइरहेको थियो। अब यी विरासतलाई तोड्नको निमित्त, उनीहरूको गलत विरासतलाई तोड्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक एउटा रोडम्यापबाट आएका, एउटा कसम खाएका यो जल जमिन जङ्गलको एउटा जडीबुटी अथवा यस ठाउँबाट आफ्नो मन मस्तिष्कलाई दह्रो बनाएका हामी मंगोल नेसनल अर्गनाइजेसनका लिडरहरूले साँच्चीकै यो देशलाई रक्षा गर्नको निमित्त अगाडि बढेको छ। तपाईँ हामीलाई थाहा छ, आज यो देशमा एउटा यस्तो खालको वादको सिर्जना भएको छ, सायद तपाईँहरूले परिकल्पना गर्नुभएको छैन होला। तपाईँ सम्झिनुहोस् एकचोटि, एउटा वाद, विभिन्न खालका वादको अन्त्य भयो, तर आज एउटा वाद सिर्जना भइरहेको छ जो मैले देखेको, मैले परिकल्पना गरे अनुसार अथवा यो समाजमा देखेको अनुसार त्यो वाद एउटा ऐजेरुवाद निर्माण भइरहेको छ। के हो त्यो ऐजेरुवाद? ऐजेरुवाद निश्चय नै तपाईँ हामीले देख्छौँ, देखेका छौँ। हामीले जङ्गलमा कुनै पनि ठाउँमा रुखमा ऐजेरुको रुख अथवा बिरुवा सलबलाइराखेको देख्छौँ। जुन ऐजेरु त्यो रुखको जुन आयु हुन्छ, जुन उसको समय अवधि हुन्छ, तबसम्म त्यो रुख, त्यो वृक्ष रहिन्जेलसम्म मात्रै त्यो ऐजेरु पलाउन सक्छ। यद्यपि त्यो रुख जब ढल्छ त्यो ऐजेरु पनि सकिनेछ। त्यस्तै आज यो देशको शासन सत्तामा रहेका शासकहरू ढलिसकेको छ भने शासन सत्तामा रहेका शासकहरूको मालिक तपाईँ हामीले देख्छौँ संसारको इतिहासबाट हेर्दै गर्दाखेरि आज यो देशको शासन सत्ता सम्हालेर राखेका शासकहरूको मालिक पनि ढल्ने अवस्था पुगेको कारणले, ढलेको कारणले ती वृक्ष पनि ढल्यो। अब ती वृक्षमा उम्रिँदै गरेका, ल्याउँदै गरेका, सारेर एडप्ट गरेर ल्याएका जुन ऐजेरु थियो नि, अब यो ऐजेरुको पनि अन्त्य हुँदैछ। जब यो ऐजेरु जुन जसले हनुमानको रोल प्ले गरिरहेको छ, हिजोको दिनमा अर्को हनुमान थियो भने आज यो देशमा ऐजेरुको रूपमा अर्को नयाँ हनुमान तयार भइराखेको छ। ती हनुमानहरूलाई अब सदाको निमित्त धुलो चटाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन भन्दा अरू कुनै पनि विकल्प छैन। तपाईँहरूलाई जनाउन चाहन्छु म, मंगोल नेसनल अर्गनाइजेसन एउटा यो देशको यो माटोको लागि पहिलो प्राथमिक शक्तिको रूपमा उदाइराखेको छ, राइज भइराखेको छ। यो शक्तिलाई तपाईँ हामीले हिजो चिन्न नसक्दाखेरि, तपाईँ हामीले यसलाई केलाउन नसक्दाखेरि यसको चरम पीडा, चरम समस्या, यसको प्रसव पीडा हामीले आज भोगिराखेका छौँ।
यो भोग्नुको अर्थ, यो भोग्नुको तात्पर्य कसको कारणले भन्दाखेरि निश्चय नै मंगोल नेसनल अर्गनाइजेसनलाई नचिन्दाखेरि अथवा यो सङ्गठनलाई नचिन्दाखेरि हामी सधैँ बिकाउमा पर्दाखेरि मात्रै आज हामीले यो स्थिति भोग्नु परेको छ। सायद हामीले हिजो यसरी नै विभिन्न राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी अथवा यो शताब्दी सकेको अथवा डेड एक्सपायर भएको दलहरूलाई हामीले हिजोकै दिनमा फाल्न सकेका थियौँ भने सायद आज हामी यो समयभन्दा अगाडि नै सदनमा पुगिसक्ने हुन्थ्यौँ, सदनमा पुगिसक्ने हुन्थ्यौँ। तर आज महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दा, उहाँको देनको कारणले गर्दा, उहाँको त्याग तपस्या र बलिदानको कारणले गर्दा आज हामी सबैजना चेतनशील भएका छौँ। साँच्चीकै हामी यो देशको वारियरको रूपमा अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो सपना पुरा गर्नको निमित्त, आफ्नो भावी पिँढीको अस्तित्व रक्षाको निमित्त हामी सबैजना डटेर सामना गरिरहेका छौँ कि अब यो देशको शासन सत्ता होल्ड गरेर बसेका सत्ताधारीहरूलाई जसरी हामीले जुन जेनजी आन्दोलन भन्ने ठाउँबाट सत्ताधारीहरूलाई ढाल्ने प्रयत्न यहाँका जेनजीहरूले गरेका थियौँ भने अब जेनजी भन्दा अझ चर्को रूपमा जेनजीको बाउको रूपमा एउटा स्थापित भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको जुन शक्ति, जुन पावर, जुन यो शक्तिले मात्र अब यो देशको अलिकति मात्रै बाँकी छेउछाउमा रहेका टुटीफुटी भएर बसेका यी शक्तिलाई अब सदाको निमित्त परास्त गर्नको निमित्त एउटा आधारभूत शक्तिको रूपमा उदाइराखेका एउटा मंगोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हामी सबैजनाको रक्षा गर्नेछ। यो देश, यो भूमि, यो जल, यो जङ्गलको रक्षा गर्न सक्नेछ र हामीलाई एउटा मान्छेको दर्जामा स्थापित गर्न सक्नेछ भन्ने एउटा तपाईँहरूले बुझ्न सक्नुपर्नेछ भन्ने कुरा राख्दै, समयको पाबन्दी छ, अग्रज व्यक्तिज्यूहरूको अथवा व्यक्तित्वहरूको आफ्नो महत्त्वपूर्ण भनाइले सम्बोधन गर्नुपर्ने भएको कारणले मैले धेरै चाहेर पनि राख्ने एउटा समय छैन। त्यही कारणले मैले के भन्न चाहेँ भने यी आज यहाँनिर नक्कली रूपमा नक्कली अनुहार बनाएर आएका ती ऐजेरूहरूलाई समाप्त पार्नको निमित्त तपाईँ हामीले फागुन 21 गतेको जुन निर्वाचन छ, जुन निर्वाचन अबको लागि एउटा इतिहास रचेर आउँदैछ, त्यो इतिहास रच्नको लागि नै निर्वाचन क्षेत्र 1 सिन्धुपाल्चोकबाट दावा लामा सरको चाहिँ प्रतिनिधित्व चयन भइसकेको छ। दावा लामा सरलाई चाहिँ तपाईँले यो चोटिको निर्वाचनमा मतदान गर्नुपर्ने हुन्छ। यद्यपि दावा लामा सरलाई निर्वाचन क्षेत्र 1 मा तपाईँ हामीले यसपालि भोट हाल्न अथवा खसाल्न कन्जुस्याइ गर्नुभयो भने सायदै फेरि पनि हामी अझ सयौँ वर्ष पछाडि धकेलिनेछ। त्यस्तै गरेर निर्वाचन क्षेत्र 2बाट मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य कर्णवीर स्याङ्बोज्यू उपस्थित भइरहनु भएको छ। उहाँले चाहिँ अब उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। त्यही कारणले अबको समयमा निर्वाचन क्षेत्र 2 मा कर्णवीर स्याङ्बोलाई तपाईँहरूले मतदान गर्नुको विकल्प छैन, मतदान गर्नुको विकल्प छैन। त्यही कारणले तपाईँहरूले कर्णवीर स्याङ्बोज्यूलाई पनि मतदान गर्नुपर्ने हुन्छ। र देशैभरिबाट मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक विरासत बोकेर आएको जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो सबै मान्छेहरूलाई भन्नुपर्ने हुन्छ कि तपाईँले कम्तीमा पनि यसपालिको निर्वाचनमा मतदान गर्ने क्रम जुन छ, भाले चिन्हमा मतदान गर्नको लागि तपाईँले कम्तीमा पनि एकजना व्यक्तिले 5 जना मान्छे बनाउन सक्नुपर्ने हुन्छ। तपाईँले 5 जना मान्छे बनाउँदाखेरि हाम्रो कार्यकर्ता लगभग यो देशमा अहिले वैधानिक रूपमा अगाडि बढेको कार्यकर्ता कति छ? मिनिमम 5 लाख छ। 5 लाख कार्यकर्ताबाट तपाईँ सम्झिनुहोस्, एउटा अङ्कगणितीय हिसाबले 5 लाख मान्छेले 5 जना मान्छे बनायो भने कति बन्छ? हामीले चाहेको अथवा प्रतिनिधि सभा जुन स्थलमा पुग्नको लागि, सदनमा पुग्नको निमित्त हामी सक्षम हुन्छ कि हुँदैनौँ? त्यही कारणले हामीले भन्यौँ, अब हामीले प्रत्येक आफ्ना दाजुभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइहरूलाई नै हामीले समेट्ने हो। यसपालिको मतदान निश्चय नै भाले चिन्हमा गर्नुपर्छ भनेर तपाईँले सम्झाउनु पर्नेछ।
यो एउटा सङ्कल्पसहित हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले अझ धेरैभन्दा धेरै हाम्रो प्रतिनिधिहरू पठाउन सक्नेछ भन्ने कुरा राख्दै हिजोको जुन बन्द सत्रबाट चुनिनुभएका हाम्रो दावा लामाज्यूको जुन संयोजन अथवा अध्यक्षतामा जुन खालको एउटा टिम तयार भएको छ, त्यो टिम्सलाई मेरो तर्फबाट र सिङ्गो बागमती प्रान्तीय सभाको तर्फबाट पनि तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै सफल कार्य अथवा सिन्धुपाल्चोक जिल्लालाई अझ योभन्दा पनि सशक्त बनाउन सकोस् भन्ने एउटा शुभेच्छा प्रकट गर्दै तपाईँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।